नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मे 6 र आज मे 6मा चाहिँ मार्केटमा 1.6 पोइन्टको ड्रप चाहिँ देखेको छौँ है। अलमोस्ट फेरि पनि न्युट्रल है, फेरि पनि एकदमै लो मोमेन्टम भएको मार्केटहरू चाहिँ मान्न सकिन्छ। आज मार्केटमा जस्तो हामीले ठुलो फ्लक्चुएसनहरू चाहिँ फेरि पनि देखेनौँ। हिजो चाहिँ मार्केटहरू क्लोजिङ साइडवेज है, क्लोजिङ सिङ्गल डिजिटमा भए पनि मार्केटहरूमा के फ्लक्चुएसनहरू चाहिँ देखेको थियो है, बायर सेलर्सहरूको राम्रो एक्टिभिटी देखेको थियो भनेपछि आज चाहिँ हामीले मार्केटहरूमा त्यस्तो ठुलो फ्लक्चुएसनहरू पनि देख्न सकेन है। एउटा सेम लेभलमा नै आज मार्केटले कम्प्लिट दिन नै बिताएको चाहिँ छ है। र एट the and पनि 1.6 पोइन्टको नेगेटिभमा है। यति सानो पोइन्टहरूको चाहिँ पोजिटिभ नेगेटिभ पनि खासै धेरै फरक चाहिँ पार्दैन है, कम्प्लिट साइडवेज हुन्छ। सो 1.6% स्टिल रेडमा चाहिँ आज क्लोजिङ दिएको छ विथ 3.19 अर्बको भोल्युम है। भोल्युममा फेरि पनि गिरावट छ है। यति लो मोमेन्टम है, यति लो फ्लक्चुएटिङ मार्केटमा चाहिँ है, त्यो दिनहरूमा चाहिँ मार्केटहरूमा भोल्युमहरू देखिँदैन है कहिले पनि। सो आज पनि एकदम धेरै, यो चाहिँ अब गएको धेरै टाइमको पनि एकदम लो भोल्युम चाहिँ आज हामीले देख्न पाएको छौँ है। एट the and सानो एउटा पुसमा चाहिँ क्लोजिङ दिएको छ है। अलमोस्ट आज इन्ट्राडे लोको कुराहरू गर्छौँ भनेपछि 6-7 पोइन्टसम्मको चाहिँ फल मात्र देखेको थियो है, त्योभन्दा बढी ठुलो फलहरू चाहिँ देख्न पाएन। आज इन्डेक्सको कुराहरू गर्छौँ भनेपछि मार्केट यसरी साइडवेजहरू खेल्दाखेरि इन्डेक्सहरूमा पनि हामीले त्यस्तो ठुलो फ्लक्चुएसनहरू चाहिँ देख्दैनौँ। मार्केटमा फ्लक्चुएसनहरू देखि नरहेको बेला इन्डेक्सहरूमा पनि त्यस्तो ठुलो फ्लक्चुएसनहरू चाहिँ भइरहेको हुँदैन। सो सबै इन्डेक्सहरू चाहिँ न्युट्रल छ है, त्यस्तो म्यासिभ चेन्जेसहरू कुनैमा पनि छैन। अहिले नै कुनै स्टकहरू कुद्न सुरु गरिसकेको जस्तो, कुनै इन्डेक्स कुद्न सुरु गरिसकेको जस्तो चाहिँ देखेको चाहिँ छैन है। सो आजको मार्केटहरू पनि एज हिजो कुराहरू गरेको जस्तो नै हुन्छ। सेक्टर वाइज कुराहरू गरौँ है। आज हामीले इन्डेक्स वाइज कुराहरू गरौँ अनि टप टर्नओभरहरू कुराहरू गरौँला है, अनि चाहिँ युट्युब कमेन्ट सेक्सनहरू चाहिँ बढाउँला है। सिम्पली आज इन्डेक्सको कुराहरू गर्दाखेरि फेरि पनि मार्केटहरूमा चाहिँ मोमेन्टम चाहिँ छैन है। अब यो पोइन्टहरूमा आएर मार्केटहरूको एकदम लो मोमेन्टमहरू हुने, मोमेन्टमहरू यसरी लुज गर्ने भनेको एउटा ट्रेन्ड चाहिँ सकिन खोजिरहेको हो। मार्केटले एउटा साइडको जुन प्रेसर थियो त्यो चाहिँ एडजस्ट भइरहेको भनेर चाहिँ इन्डिकेट गर्छ है नर्मली। बट फेरि भोलि नै कुदेर गइहाल्छ, भोलि नै एकैचोटि बढिहाल्छ भनेर त्यस्तो चाहिँ इन्डिकेट चाहिँ गर्दैन है। ल एउटा केही ट्रेन्ड सकिन लागेको है, जुन एउटा मोमेन्टमहरू थियो त्यो चाहिँ न्युट्रलाइज भएको चाहिँ इन्डिकेट चाहिँ गर्छ, स्पेसली नेपाल जस्तो वान साइडेड मार्केटहरूमा चाहिँ है। सो फलिङ मोमेन्टमहरू छ। फलिङ मोमेन्टमहरूमा चाहिँ हामीले जुन भोल्युमहरूको एकदमै धेरै रहनेछ है, जति दिन प्रतिदिन हामीले मार्केटहरूमा चाहिँ एकदम लो भोल्युम देखिरहेको छ है, यही कन्टिन्यू भएपछि भोलि पर्सि झनै हामीले लो भोल्युम चाहिँ देख्छ है। लो भोल्युमको मार्केट क्लोजिङ ट्रेन्डहरू चेन्ज नहुँदासम्म है। अब यसरी फलिङ मोमेन्टममा अब के एक एक्सट्रिम प्यानिक सेलिङ आयो भने हामीले भोल्युमहरूमा केही राइजहरू चाहिँ देख्न सक्छौँ, but as compare to last day चाहिँ भोल्युमको राइज है, यति ठुल्ठुलो भोल्युमहरू चाहिँ अब यो लेभलहरूमा जति नै ठुलो प्यानिक सेलिङहरू आयो भने हामीले त्यस्तो म्यासिभ भोल्युमहरू चाहिँ देख्न सकिँदैन लोवर साइडतिर पनि। र राइजहरू कुरा गर्छौँ भनेपछि चाहिँ राइज सुरु भइसकेपछि है, राइज हरेक राइजहरू आउँछ भनेपछि बल्ल भोल्युमहरूको चाहिँ ग्रोथ हुँदै जाने चाहिँ हो है। कम्प्लिट अब यही लेभलहरूमा नै हामीले मार्केटहरू नबढेर नै हामीले मार्केटमा ठुलो भोल्युमहरू एक्सपेक्ट गर्न चाहिँ सकिँदैन है। र भोल्युमहरूको लो आउने है, मार्केटहरू एक्टिभिटीहरू घट्ने, मार्केटहरू यसरी साइडवेज देखिरहेको, अलिक बोरिङ मार्केटहरू भइरहेको रिजन चाहिँ फेरि पनि बजेट भाषणलाई दिन चाहिँ सकिन्छ है। एउटा क्रिटिकल रिजन चाहिँ त्यही छ। र अपकमिङ एउटा ठुलो इभेन्ट पनि के छ, बजेट भाषण नै छ है। मार्केटहरूलाई अलिकति बढी इम्प्याक्ट पार्ने, ट्याक्स रेटहरूमा इम्प्याक्ट पार्ने, एउटा गभर्मेन्टले प्रायोरिटाइज गर्ने सेक्टरहरूमा इम्प्याक्ट पार्ने एउटा ठुलो डिसिसन चाहिँ बजेट भाषण हुन्छ। सो बजेट भाषणहरूलाई अलिकति वेट गरिरहेको हो कि भन्ने जस्तो पनि देखिरहेको छ मार्केट, बट लोमा चाहिँ आएर बसेको छ है, त्योमा चाहिँ केही डाउटहरू चाहिँ छैन। सो यो लेभलहरूमा चाहिँ केही तपाईँले मिड टर्म पर्सपेक्टिभले है केही किनेर राख्छु, अब बजेट पछि या बजेटभन्दा केही अघि अलिक मार्केटहरूमा राम्रो मोमेन्टमहरू आउँछ भने त्यसलाई प्रिपेयर गर्छु भन्ने तरिकाले बाईहरू गर्नुहुन्छ भने लगभग मेरो साइडबाट चाहिँ केही राम्रो पोजिसन नै हो जस्तो लाग्छ है। गलत पनि हुनसक्छु म, बट जस्ट लागेको कुराहरू मात्रै हो। सो इन्डेक्सहरूमा हिजो नै त्यही नै कुराहरू गरेको थिएँ है। सो आज नै सिम्पली त्यही नै कुराहरू चाहिँ हो। अलिकति सेक्टर वाइज चाहिँ हेरौँ है। इन्डेक्स चाहिँ लगभग मोमेन्टमहरू लुज गरिसकेको छ, आउने दिनहरूमा अलिकति घट्न चाहिँ पायो है। स्टिल पनि भोलिबाट कुदेरै जाने जस्तो त्यस्तो चाहिँ देखिँदैन, अलिकति घट्न चाहिँ पायो, बट घट्छ भने पनि त्यो एउटा घट्ने एउटा जुन इन्टेन्सिटी हुन्छ है, घट्दामा सेलरहरूको जुन प्रेसर हुन्छ त्यो चाहिँ एकदम कम चाहिँ हुन्छ है। एकदम धेरै लुज चाहिँ गरिसकेको छ, जस्ट केही इभेन्टहरू केही एउटा मोमेन्टमहरूको वेट गर्दै मात्रै हो मार्केट। मोमेन्टमहरू आयो भने चाहिँ त्यही अनुसारको राइज र त्यही अनुसारको भोल्युमहरू चाहिँ हामीले देख्न पाउँछ। सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि र कोहीले अब यतातिर आएर कोहीले बेच्न सोचिराख्नु भएको छ भने चाहिँ त्यो बेच्ने एउटा गुड डिसिसन हो जस्तो मलाई लाग्दैन है। बरु पैसा छ भने किन्ने, पैसा छैन भने चाहिँ जे स्टकहरू छ त्यही स्टकहरू नै होल्ड गर्ने। र सेक्टर वाइज हेरौँ भने ट्रेडिङ इन्डेक्सहरू हेर्ने कुरा भएन, माइक्रो फाइनेन्स स्टिल स्लो नै छ है, डाइभर्जेन्सहरू क्रिएट गरेको होला यो यतातिर मोस्ट प्रोबेबली। अनि हामीले मार्केटहरूमा चाहिँ माइक्रो फाइनेन्सहरूमा एकदम लो मोमेन्टम है। सो मैले अब जुन राइजहरूको प्रिपरेसनको लागि हो होइन, त्यसको लागि माइक्रो फाइनेन्सहरूबाट त्यस्तो अझै नै एकदम राम्रो देखिसकेको चाहिँ छैन। आज क्यान्डल क्लोजिङ अलिकति ठिक ठिकै त भएको छ है, बट भोल्युमहरूको त्यस्तो ठुलो म्यासिभ इङ्गेजमेन्टहरू देखिरहेको छैन। सो अलिकति न्युट्रल नै मान्न चाहिँ सकिन्छ। इन्भेस्टमेन्ट सेक्टर लगभग सबै अहिलेको पोइन्टहरू मार्केटहरू यसरी साइडवेज खेलिरहेको बेला है, मार्केटले नै एउटा लेभलमा आएर बेस बनाउनु खोजिरहेको बेला लगभग सबै सेक्टरहरू चाहिँ अलिकति लुज नै गरिरहेको हुन्छ है, मोमेन्टम लुज गरिरहेको हुन्छ, अलिक बोरिङ नै देखिरहेको हुन्छ है। त्यो भन्दैमा फेरि नराम्रो नै देखिरहेको छ होइन। यस्तोमा कि मिड टर्म पोजिसनल प्लेको लागि एउटा पोजिसनहरू मेन्टेन गर्ने, पोजिसनहरू ओपन गर्नको लागि चाहिँ ठिक हुन्छ है। क्विक ट्रेड अब किन्ने बित्तिकै प्रफिटवाला त्यस्तो चाहिँ अझै भन्न चाहिँ सकिँदैन है, हुन चाहिँ सक्यो बट क्लियरली भन्न चाहिँ सकिँदैन। नन लाइफको त्यसो हेर्न परेन। होटल सेक्टरहरू लगभग एज अ सेक्टर कुराहरू गर्छौँ भनेपछि हाईले ब्रेक गरेर लास्ट हाईलाई नै फेस गर्दै केही कन्सोलिडेटहरू भइरहेको छ, यसलाई एउटा राम्रो कुरा मान्न चाहिँ सकिन्छ है। कमर्सियल ब्याङ्क एकदम लोमा नै आएर बसिरहेको छ, लास्ट लोलाई प्रोटेक्ट गर्दै इन्डेक्सले लगभग लास्ट लोलाई ब्रेक गर्न खोजिरहेको बेला है, ब्याङ्किङ सेक्टरले अलिकति माथि पनि प्रोटेक्ट गर्नु। ब्याङ्किङ सेक्टरहरूमा चाहिँ केही डिमान्डहरू चाहिँ देखिरहेको छ है। गएको दिनहरूमा हेर्नुहुन्छ भनेपछि एक त यसै पनि अन्डर भ्यालुड छ है, सो त्यसले गर्दा पनि हो र अलिकति जति घट्नुपर्ने थियो त्यति चाहिँ घटिसकेको छ है। र राइजमा पनि त्यति ठुलो पार्टिसिपेटहरू नगरेको हुनाले अलरेडी बटमतिर थियो है। सो ब्याङ्किङ सेक्टरहरू चाहिँ लगभग फलहरू सकिसक्यो पो हो कि है। अब मार्केट राइजहरू आउनुको लागि चाहिँ मार्केट नै राइज चाहिँ हुनु पऱ्यो है, बट अब घट्ने जुन त्यो ठाउँहरू थियो त्यसमा चाहिँ घटिसकेको चाहिँ देख्छ है कमर्सियल ब्याङ्कहरू पनि। अब यो यतातिरको प्राइसहरू चाहिँ रिलेटिभली एकदम बढी सेफ चाहिँ छ। अदर सेक्टरको कुरा गर्छौँ भने एकदम मेजर डाइभर्जेन्स है, र यतातिरको अलिकति हाम्रो अलिकति वेटेज बढी भएको सेक्टर भने स्टकहरू भनेको एचआरएल एनआरआइसी छ है। एचआरएल एनआरआइसीमा मोमेन्टमहरू जेनेरेट नहुँदासम्म हामीले अदर सेक्टरहरूमा पनि त्यस्तो धेरै मोमेन्टमहरू चाहिँ देख्न सकिँदैन। सो एचआरएल एनआरआइसी पनि अब यो लेभल भनेको चाहिँ अब बेच्न चाहिँ नहुने है, कोहीले माथितिर किन्नुभएको छ भने पनि नबेच्ने र यतातिर एन्ट्री गर्नुभएको छ भने नि अब रिसेन्ट एन्ट्री नै बेच्न चाहिँ पर्दैन जस्तो लाग्छ। सो यो यहाँनिर एचआरएल एनआरआइसीहरू पनि लगभग सेफ प्राइसहरूमा चाहिँ आएको छ है। यतातिर आएर पोजिसन अन गर्दाखेरि केही समय होल्ड गर्नुहुन्छ भने त्यस्तो लस फेस गर्न नपर्ने स्टकहरू चाहिँ देख्छ एचआरएल एनआरआइसी है। र होल इन्सुरेन्स सेक्टरहरू पनि डिपेन्ड हुने स्टक चाहिँ हो एचआरएल एनआरआइसी दुइटैमा। सो इन्सुरेन्स सेक्टरहरूले पनि बढी कन्ट्रिब्युट चाहिँ गरिदिन्छ है, उनीहरूको मुभहरूले पनि, उनीहरूको फ्युचरले पनि। फाइनेन्स लगभग धेरै नै लो है, मार्केटहरू लास्ट ड्रपमा जति ड्रपहरू भएको थियो त्योभन्दा बढी ड्रप चाहिँ भएको छ। केही सानो भयो भने एउटा डाइभर्जेन्सहरू चाहिँ सो गर्न खोजिरहेको छ र जुन यो रेन्जहरू छ होइन फाइनेन्सको, पहिला नेक्स्ट खेलेर बसेको, धेरै टाइम स्पेन्ड गरेको, यो रेन्जहरूमा चाहिँ फेरि पनि फाइनेन्सको एउटा सेफ बाई चाहिँ हुन्छ है, सेफ एन्ट्री चाहिँ हुन्छ। बट फाइनेन्सहरू केही फन्डामेन्टल चाहिँ हेरिदिनु है, एउटा मिनिमम फन्डामेन्टल्सको रिक्वायरमेन्टहरू मिट गर्ने फाइनेन्सहरू चाहिँ चुज गर्ने र त्यस्तो स्टकहरूमा चाहिँ खेल्ने। लाइफ इन्सुरेन्समा सेम नन लाइफ जस्तै है, एकदम प्यासिभ चाहिँ छ। डेभलपमेन्ट ब्याङ्कहरू कुराहरू गर्छौँ भने डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ हजुरले अलिकति फन्डामेन्टल वाइज है, बट चिप डेभलपमेन्ट ब्याङ्कहरूतिर चाहिँ जान सक्यो है। अहिलेको पोइन्टहरूमा कोर्बल, सिन्धुहरू यिनीहरूमा ट्रेडहरू गर्नुभन्दा पनि बरु के पोजिसनल प्ले वाइज जेबिबिएल, एमएनबिएल, एमएलबिएलहरू है, त्यो 300देखि 400 रेन्जको अलिकति गुड फन्डामेन्टल्स भएको डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ हेर्न सकिन्छ, फेयर रेन्जहरूमा नै छ। हाइड्रो पावर सेक्टरको कुराहरू गर्छौँ भनेपछि एज अ सेक्टर चाहिँ न्यू लिस्टेड आइपिओजहरूले गर्दा अलिकति सेक्टर फरक देखिरहेको चाहिँ छ हाइड्रो पावरहरूको, बट स्टक वाइज जानुहुन्छ भनेपछि कम्प्लिट फरक कुराहरू नै छ है हाइड्रो पावर सेक्टरमा। सो स्टक वाइज धेरै स्टकहरू एकदम बेसहरूमै पाइरहेको छ है, धेरै हाइड्रो पावरको सेक्टरको स्टकहरू है, स्पेसल चिप स्टकहरू एकदम राम्रो फेयर प्राइसहरूमा पाइरहेको छ। अलिकति रिसर्च गरेर चाहिँ लिन सक्नुहुन्छ है। एज अ सेक्टर अलिकति डाउटफुल देखे पनि स्टक वाइज चाहिँ राम्रो देखिरहेको चाहिँ छ है हाइड्रो पावर सेक्टर। सो केही ढिलो नगरेर हामी युट्युबको कमेन्ट सेक्सन जाउँ है। कोहीले भिडियो लाइक गर्नुभएको छैन भनेपछि प्लिज लाइक है, सब्सक्राइब गर्नुभएको छैन भने छिटै 11,000 सब्सक्राइब पुग्न लागिसकेको छ, प्लिज सब्सक्राइब। र हामी चाहिँ कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। र डिस्कर्ड जोइन नगरेको डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ है। हिजोको भिडियोहरू केही आज त्यस्तो डिटेल कुरा नगरेको जस्तो लाग्यो होला है, बट हिजोको कुराहरूमा अलिक बढी डिटेल कुराहरू गरेको थियो र पोइन्टहरूमा है, मार्केटहरूमा को जुन क्लोजिङ छ, त्यसको भने खासै ठुलो चेन्जेसहरू नभएको हुनाले हिजोको भिडियो यसो रिपिटहरू गर्नु चाहिँ सक्नुहुन्छ। मार्केटले गर्दा भिडियो हेर्ने इनर्जी नै आउँदैन सर, त्यही नै जस्तो जस्तो आजको भिडियो हो। मार्केटहरू एकदम बोरिङ चाहिँ भएको छ है। यस्तो टाइमहरूमा धेरै मान्छेहरूले चाहिँ मार्केट हेरिरहेको हुँदैन, बट यस्तो टाइममा मार्केटहरू हेर्नेले जित्ने हो है फेरि इभेन्चुअली गएर यस्तो बोरिङ मार्केटहरूमा। यस्तो सस्तोमा पाइँदैन, बायर्स नै छैनन्, स्टक वाइज फरक हुन्छ है फेरि। विधान फाइन्स सबै स्टकहरू सस्तो छैन, सबै स्टकहरू लेभलहरूमा आएको छैन है, त्यसरी पनि हेर्नु पऱ्यो। शिवम फन्डामेन्टल पनि स्ट्रङ छ, बजेट आउनु अगाडि बढ्छ जस्तो लागिरह, किनभने इन्फ्रास्ट्रक्चर साइडमा पनि कन्ट्री लेभल एक्सपान्सन भइरहेको देखिन्छ। हजुरले के लाग्छ? त्यसरी चाहिँ हेरिरहेको छैन है शिवमलाई स्पेसली। अझ म चाहिँ अलिकति टेक्निकल साइडहरूबाटै हेर्छु है बढी। सो ओभरअल त्यसरी ग्रोथ भएपछि अभियसली अब यतिको पनि राम्रो देखिरहेको छ है शिवमहरू। सिम्पली अब राइजर आउनको लागि केही न केही डिमान्डहरू चाहिँ हुनु पऱ्यो है, केही न केही एउटा म्यासिभ पार्टिसिपेसनहरू चाहिँ देखिनु पऱ्यो, केही प्लेयरहरूको इङ्गेजमेन्टहरू चाहिँ देखिनु पर्ने हुन्छ है। ठुलाले पनि त्यही तरिकाको सोच्ने, प्राइसहरू राइजर हुनको लागि केही बिग मनीहरू चाहिँ चाहिन्छ है। बिग मनीहरूको पार्टिसिपेसनहरू देखिन्छ भनेपछि त्यो अनुसारले पार्टिसिपेट गर्ने हो। र यतातिर केही एक्टिभिटी चाहिँ छ है शिवमहरूमा यो लेभलहरूमा। सो केही पोजिसनहरू लिन सोचिराख्नु भएको छ भने चाहिँ अलिकति रिस्कहरू चाहिँ लिन सकिन्छ शिवममा है। मोमेन्टमहरू अझै जेनेरेट भइसकेको छैन, बट केही बाइङ चाहिँ देखिरहेको चाहिँ छ है। एचएफआइएन 1250 बाई छ, के गर्ने होला यसको? रिसेन्ट आइपिओजहरूमा खेलेकोहरूलाई चाहिँ सबैलाई त्यो अलिकति त्यो चाहिँ भइरहेको छ है। एचएफआइएन अब 1250 अब न्यू एभरेज गर्नु भन्न पनि सकिँदैन है, चार्ट म्याच्योर नै छैन। अब खै के गर्ने के गर्ने, अब बरु यतातिर एउटा सेटअपहरू चाहिँ छ है। यो ग्रिन क्यान्डलको लोलाई ब्रेक गर्छु गऱ्यो भनेपछि स्टप लस गर्छु भन्ने तरिकाले यतातिर सानो एउटा पोजिसनहरू लिन चाहिँ सकिन्छ। ठुलो बिग प्ले गर्ने स्टकहरू चाहिँ होइन है। माथितिर अब तपाईँले पोर्टफोलियोको 2-3% त्यस्तो मात्र लिनुभएको छ भने यतातिर अरू 2-3%को एभरेज आउट गरेर यही ग्रिन क्यान्डलको स्टप लसहरूलाई स्टप लस सेट गरेर पोजिसनहरू लिन चाहिँ सक्नुभयो है। बट म चाहिँ एकदम डाउटफुल छु है सबै स्टकहरूमा। सानो स्टार्टअप नभएको छ होइन, नयाँ पोजिसन अन गर्नु खोजिराख्नु भएको छ भने यही ग्रिन क्यान्डलको लो नै एउटा स्टप लस चाहिँ हुन्छ है हजुरको। अब यो वर्ष नै साइडवेज बिताउने हो कि बजेटलाई वेट गरौँ, अब करेक्सनमा स्टप लस गरेर निस्किँदा होला कि होपफुल हुन्छ? म चाहिँ होपफुल छु है मार्केटहरूमा। अब यतिबाट 3200 नै भन्ने तरिकाले चाहिँ होइन कि है, बट केही यो लेभलहरूबाट है, यतातिर एरोफेरो है को लेभलहरूबाट केही राइजहरू चाहिँ आउन सक्छ, केही राइजमा चाहिँ पार्टिसिपेट गर्छ, केही बायर्सहरू चाहिँ देखिन्छ, केही चाहिँ स्विङ खान पाइन्छ भन्नेमा चाहिँ अलिकति बुलिस चाहिँ छु है। अब त्यो स्विङ आउन अलिकति टाइम लगाउन पनि सक्यो है, केही इभेन्टहरू चाहिँ चाहियो त्यो स्विङहरूको लागि, त्यो इभेन्टहरू बजेट हुनसक्छ है। युबिसिएलको राइट आउँदै रहेछ किनेर राइट साइड, ए राइटको लागि किन्न चाहिँ म रिकमेन्ड गर्दिनँ है। लभ रेटको लागि thank you Praveen Baniya. PCL buy गर्दा हुन्छ, फेरि पनि रिसेन्ट आइपिओजहरूमा त्यस्तो धेरै बुलिस हुन सकिरहेको छैन है। मार्केटमा बिग मनी आउट नै हो त, अब साइडवेज नै अहिलेसम्म चाहिँ त्यस्तो एक्टिभिटी बिग मनीको एक्टिभिटी बिग मनीको राम्रो पार्टिसिपेसनहरू चाहिँ देखिरहेको चाहिँ छैन मार्केटहरूमा है। सिम्पली त्यति चाहिँ भन्न सक्यो। सिजेडपिएल 200मा ठिक छ, गुड बाई नै हो। मोबाइल बुङ्गल बन्दीपुर आरसी फाइनेन्सहरूमा चाहिँ के पोजिसनहरू लिन सक्यो है, एक्सट्रिमली लोमा नै छ। बुङ्गलहरू यिनीहरूमा चाहिँ डाइभर्जेन्सहरू चाहिँ छ है, अफकोर्स डाइभर्जेन्सहरू छ, बट केही स्टप लसहरूमा खेल्ने नै स्टकहरू चाहिँ हो है यिनीहरू। सानो पोजिसनहरू चाहिँ लिन सक्यो, केही पोजिसनहरू चाहिँ फललाई नै ग्र्याब गर्ने तरिकाले, केही चाहिँ अपसाइड भ्यालिडिटीमा बल्ल लिने पो हो कि त्यसरी खेल्दा बेटर है। एसएमडिसी कस्तो होला फर न्यू भाइ? एकदम फलिङ मोमेन्टम पनि छ है एसएमडिसी, त्यही भएर अलिकति नराम्रो हाइट चाहिँ होइन फेरि है एसएमडिसी, बट मोमेन्टम चाहिँ अलिकति धेरै टाइमको लोलाई ब्रेक गरेको हो कि एसएमडिसीले, अलमोस्ट 2 वर्षको है। सो एकैछिन पर्खेर हेरेर पो गर्ने हो कि आफूले भनेको आफैले बुझ्ने हो कि क्या हो, अलिक स्लोली बोल्नु न। बिजिएचएल हेरिदिनुहोस् न बाइकलाई। बिजिएच म रिसेन्ट फेरि पनि है, रिसेन्ट आइपिओजहरूमा अलिकति बुलिस हुन सकिरहेको छैन है। अब यसरी फलिङ मोमेन्टममै छ, चार्ट म्याचहरू भइसकेको छैन। अब यतातिर केही एन्ट्री लिनु छ भने तपाईँको स्टप लस चाहिँ यहीँ नै राख्नुपर्ने हुन्छ है। यही ग्रिन क्यान्डलको लो छ नि अलमोस्ट 850 है, 100 रुपियाँको स्टप लस हुन्छ। अझ तलतिर पायो भने चाहिँ ठिक छ है, स्टप लस जस्टिफाई गर्छ त्यो लिन्छु भनेर। म त्यस्तो बुलिस हुन सकिरहेको छैन है, हुन चाहन्छु है म आउने दिनहरूमा। त्यसको लागि के मोमेन्टमहरू आउनु पऱ्यो, के भोल्युमहरू देखिनको लागि देखिनु पऱ्यो, त्यस्तो आउँछ भने चाहिँ बुलिस हुने हो। एज अफ now चाहिँ म क्लियर बुलिस क्लियर बाई हुन चाहिँ सक्दैन। बाई गर्ने बेला त वरुण बिएचएल एनएमबी के हेर्ने हुन्छ, यिनीहरू नै बाई हेर्न सकिन्छ है तिनीवटै। 20 लाख माइनस भइसक्यो, के गर्ने होला के हुन्छ है। सबैलाई यस्तो फल मार्केटहरू घटिरहेको बेला प्रफिट कसैलाई नै हुँदैन है। म आफैले पनि के के स्टकहरू होल्ड गरि नै रहेको छु। मैले हिजो त्यो डिस्कर्डहरू सबै देखाउँदाखेरि म नै एक्जिट गरेको हो है। मेजर क्यास चाहिँ आउट गरेको, तर केही स्टकहरू त म आफै नै होल्ड गरी नै रहेको थिएँ। यतातिर पनि घटे पनि केही पनि फरक परेन, यति स्टक चाहिँ राखिदिन्छु भनेर त्यति स्टकहरू मलाई पनि लस हुन्छ है। र मैले युट्युबमा भिडियो बनाउँछु भनेर मलाई लस नहुने पनि होइन, टाइम टु टाइम मैले मेजर लसहरू पनि फेस गरि नै रहेको हुन्छु। बट क्यास म्यानेजमेन्ट है, क्यास म्यानेजमेन्ट नै एकदम धेरै क्रिटिकल कुरा चाहिँ हो मार्केटमा सर्भाइभ हुनको लागि, मार्केटमा लसलाई कभर गर्नको लागि है, कमाउनको लागि क्यास म्यानेजमेन्ट है, क्यास म्यानेजमेन्ट चाहिँ हुनैपर्छ। अब हजुरको यसो यसो चाहिँ राम्रो देखिरहेको बेला अब जुन माथि निकालेको पैसाहरू त्यता लगाउन खोज्ने, नयाँ पैसाहरू म्यानेज गर्न खोज्ने है। पर त्यो एकदम प्रेसर पर्ने तरिकाको फन्डहरू पनि युज गर्नु भएन, कोल्याट्रलहरू कहिले युज नगर्नु है, त्यही हो। अपी एनालिसिस, अपी म चाहिँ ठिकै देख्छु है, अपीलाई नराम्रो चाहिँ देख्दैन। यतातिर के कन्सोलिडेटहरू भइरहेको छ, यतातिर सानो बाई लिन पनि सकिन्छ। 330 not bad है अपीको लागि। How close do you think? I'm बुलमा नै हो है, म चाहिँ बुलकै पार्टमा चाहिँ छु। अब योदेखिको सेकेन्ड फेजको राइजहरू चाहिँ कहिलेबाट सुरु हुन्छ, त्यसलाई ट्रिगर केले गर्छ भन्ने मात्रै हो, बट बुल त बुल नै हो। एचएफआइएनको कुराहरू भयो। एनआइसी म चाहिँ एभरेज आउट गर्नु भन्छु म चाहिँ है, कन्ट्रोभर्सियल स्टक हो है, अब के हो के हो भन्ने हो, बट म चाहिँ यतातिर केही ट्रेडहरू ओपन गर्ने प्लानमा चाहिँ छु है। सिम्पली त्यति चाहिँ भन्न सकेँ, मसँग चाहिँ त्यो माथिको छैन है, नयाँ पोजिसनमा अन गर्ने हो। नयाँ पोजिसनमा केही राइजमा चाहिँ बुलिस छ, एभरेज आउट गर्ने पनि हो कि जस्तो लाग्छ है। केही सिङ्गल डिजिटको एउटा केही पोजिटिभ देख्यो भनेपछि एसएमएचएलको सेलिङ टार्गेट अलमोस्ट 600 राख्न सकिन्छ है। एचएचएल कहिले उठ्ने हो खै थाहा नै भएन। प्योर होल्ड कि सेल, अब यतातिर आएर म सेल चाहिँ भन्न सक्दैन है, अलमोस्ट मेजोरिटी स्टकमा। बिपिसी एसओएचएलमा चाहिँ यो राइजहरूमा चाहिँ एक्जिट पो गर्ने हो कि जस्तो लाग्छ। मैले कमेन्टको रिप्लाईहरू दिएको थिएँ। राधी सेलर होल्ड यो प्राइसको हाइड्रोहरूमा पनि नखेल्ने पो हो कि। अब यतातिर आएर म सेल चाहिँ दिन सक्दैन है, अब बरु लस हुन्छ भने पनि टोलरेट गर्ने तरिकाले बस्ने। यसो राधी यतातिर आएर राधीमा पनि सेल दिन सक्दैन मैले है। ल ब्रेकलाई thank you है। आजलाई भन्नुपर्ने यति नै थियो है। सबै कमेन्टहरू पनि पढ्यो है। मार्केटहरू लगभग मोमेन्टमहरू लुज गरिसकेको छ। अब नेक्स्ट मोमेन्टम सुरु हुन मात्रै बाँकी हो। त्यो मोमेन्टम सुरु हुन कति टाइम लाग्छ त्यो चाहिँ अब मार्केटले नै भन्छ। अब जति दिन यसरी बिताउँछ त्यति भोल्युमहरू चाहिँ लो भइराख्ने हो। सो आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबलाई ह्याप्पी ट्रेडिङ, बाई।